रुग्ण आयोजना व्यवस्थापनको नाममा सरकारले त्रास फैलाएको भन्दै निर्माण व्यवसायीहरूको आपत्ति। सार्वजनिक ऐनको केही दफा यथाशीघ्र खारेज गरेर निर्माण उद्योगलाई चलायमान बनाउन माग। आगामी पौष 3 गतेदेखि रूपन्देहीको बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी, कृषि प्रविधि तथा पर्यटन महोत्सव हुने। महोत्सवमा कृषि हस्तकला लगायतका 500 स्टल रहने। र शेयर बजार घट्ने क्रममा निरन्तरता, कारोबार रकम पनि 4 अर्ब 66 करोडमा सीमित। 4 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले रुग्ण आयोजना व्यवस्थापनको नाममा त्रास फैलाएको बताउनु भएको छ। सोमबार निर्माण दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष सिंहले ठेक्का व्यवस्थापन गर्ने नाममा निर्माण उद्योगीहरूलाई राज्यले प्रताडित गर्न नहुने बताउनु भएको हो। उहाँले एकतर्फी रूपमा निर्माण उद्योगको मात्रै त्रुटि देखाएर जनता समक्ष उद्योगीको मानमर्दन गर्ने काम सरकारले बन्द गर्न आग्रह गर्नुभयो। उहाँले सार्वजनिक ऐनको दफा 69 को 3 र 8 यथाशीघ्र खारेज गरेर निर्माण उद्योगलाई चलायमान बनाउनु पर्ने माग समेत गर्नुभयो।
रुग्ण ठेक्काहरू व्यवस्थापन गर्ने नाममा निर्माण उद्योगीहरूलाई प्रताडित गर्ने कामहरू भएको छ। एकतर्फी रूपमा आम जनतालाई पनि निर्माण उद्योगसँग सम्बद्ध निर्माण उद्योगीहरूको मात्रै एकतर्फी त्रुटि देखाएर जनसमक्ष निर्माण उद्योगीहरूको चाहिँ जुन मानमर्दन हुने कामहरू भइरहेको छ, त्यसमा एकदमै गम्भीर भएर रुग्ण उद्योगहरूको रुग्ण ठेक्काहरूको व्यवस्थापन गर्ने र सकेसम्म सम्पन्न हुने योजनाहरूलाई सम्पन्न गर्नको लागि वातावरण बनाइदिने र सार्वजनिक खरिद ऐनको दफा 59 को 3 र 8 लाई यथाशीघ्र खारेज गरेर निर्माण उद्योगलाई चलायमान गर्ने, अर्थतन्त्रलाई चलायमान गर्ने र अहिले जुन ठेक्काहरू अन्त गर्नेको नाममा जुन त्रास फैलिएको छ, यसले ब्याङ्किङ सेक्टरलाई पनि अन्यल बनाएको छ र यो कुरामा सरकारलाई गम्भीर भइदिनुको लागि म अनुरोध गर्दै।
कार्यक्रममा सहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देलले भने हिजोको दिनमा गरिएका कानुनी त्रुटि, व्यवस्था र निर्माण व्यवसायमा टिकिराख्न गरिएका गैरकानुनी कामहरूले आजको अवस्था आएको भन्दै कानुन र खरिद सम्बन्धी त्रुटिहरूलाई सुधारेर लैजानु पर्नेमा जोड दिनुभयो।
हामी चाहिँ यो आर्थिक मन्दीबाट पनि, एक खालको आर्थिक मन्दीबाट पनि गुज्रिराखेका छौँ होइन, र निर्माण उद्योग आफै पनि शिथिल छ। अहिले चाहिँ हाम्रो कस्तो भने एक खालको चाहिँ उकुस मुकुसको यो निर्माण उद्योगमै एक खालको उकुस मुकुसको वातावरण छ र यो सम्भवतः यो इतिहासमै यो सबभन्दा चाहिँ स्ल्याक पिरियड र अप्ठ्यारो पिरियड चाहिँ यतिखेर हो जस्तो लाग्छ मलाई। र अब यसमा विभिन्न कारणहरू होला नि होइन। हिजो हामीले चाहिँ हाम्रा चाहिँ कानुनी त्रुटि अथवा हामीलाई गरेका व्यवस्था होइन, र हामीले चाहिँ यो निर्माण व्यवसायमा टिकिराख्न पनि र हाम्रो चाहिँ उपस्थिति जनाउनको लागि पनि हामीले चाहिँ गर्नुपर्ने विभिन्न अनइथिकल भनेको नन प्रोफेसनल कारणहरूले गर्दाखेरि पनि यो अवस्था आएको हो जस्तो लाग्छ मलाई। अब यी विषयहरूलाई बिस्तारै चाहिँ यो कानुनमा होइन र यो हाम्रो खरिदसँग सम्बन्धित विभिन्न डकुमेन्टहरूमा यसलाई सुधार गर्दै लानुपर्छ।
सचिव सिग्देलले ठेक्का व्यवस्थापनका नाममा सबै रुग्ण ठेक्काहरू नतोडिएको दावी गर्दै कतिपय ठेक्काहरू चेतावनीपछि अघि बढाइएको पनि स्पष्ट पार्नुभयो। निर्माण व्यवसायी महासंघले 18औं राष्ट्रिय निर्माण दिवसको अवसरमा सोमबार बिहान प्रभात फेरी समेत आयोजना गरेको थियो। साथै महासंघको कार्यालयमा रक्तदान कार्यक्रमको समेत आयोजना गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले देशको खाद्य सुरक्षा कायम गर्न सरकार लागि परेको दावी गर्नुभएको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री परियारले 16औं पञ्चवर्षीय योजनाले लिएका सबैका लागि सुलभ र पौष्टिक खाद्यान्न सुनिश्चित गर्ने योजना अनुसार नै सरकारका कार्यक्रम केन्द्रित रहेको दावी गर्नुभएको हो। राष्ट्रिय रणनीतिहरू प्रदेश तथा स्थानीय तहका खाद्य प्रणाली रूपान्तरण योजनासँग समायोजित गरिएको जानकारी गराउँदै साना तथा सीमान्तकृत कृषकहरूको क्षमता विकासमा सबै लाग्नु पर्नेमा जोड पनि दिनुभयो।
The 16th five-year plan targets affordable, nutritious food for all. Agricultural priorities Include modernization, mechanization, agribusiness, gender-responsive solutions and climate-smart farming practices. Irrigation is central to enabling agriculture diversification and commercialization, empowering women, youth and smallholders. National strategies are being aligned with provincial and local food system transformation plans. Achieving national goal and priorities on agri-food system transformation is not possible by the government alone. We need investment, technology transfer, capacity development and research and innovation that are customized according to the local needs and context.
कार्यक्रममा वक्ताहरूले जलवायु अनुकूलनका खेती पद्धति अवलम्बन गर्ने दिशामा लाग्नुपर्ने भन्दै कृषि अनुसन्धानलाई प्रचारसँग जोडेर कृषिको उत्पादन र उत्पादकत्व बढाउनु पर्नेमा जोड दिएका थिए। रूपन्देहीको बुटोलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव हुने भएको छ। रूपन्देही उद्योग सङ्घको आयोजना तथा बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसङ्घको संरक्षकत्वमा आगामी पौष 3 गतेदेखि 17 गतेसम्म राष्ट्रिय औद्योगिक प्रदर्शनी हुने भएको हो। समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ आयोजना हुन लागि महोत्सवमा आधुनिक स्तरका स्टलहरू राख्न लागि रूपन्देही उद्योग सङ्घका अध्यक्ष तथा मेला मूल समिति संयोजक कृष्णप्रसाद पराजुलीले जानकारी दिनुभयो।
रूपन्देही उद्योग सङ्घको आयोजना तथा बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसङ्घको संरक्षकत्वमा आगामी पौष 3 गतेदेखि 17 गतेसम्म 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 बुटवलमा आयोजना गर्न लागि जानकारी गराउन चाहन्छु। 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को नारा समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार रहेको छ। बुटवल स्थित अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा आयोजना हुने औद्योगिक प्रदर्शनीमा स्वदेशी उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनसँग सम्बन्धित वस्तुहरूका लागि छुट्टा छुट्टै 10वटा प्याभिलियनहरू हुनेछन्। भर्खर निर्माण सम्पन्न भएको आधुनिक प्रदर्शनी केन्द्रमा आधुनिक स्तरकै स्टल हुनेछन्।
मेलाको जानकारी दिन आयोजित कार्यक्रममा नेपाल उद्योग परिसङ्घका अध्यक्ष वीरेन्द्र राज पाण्डेले यस्ता प्रदर्शनीले अर्थतन्त्र चलायमान बनाउन र माग बढाउन सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले स्वदेशी उत्पादनहरूको प्रदर्शन र बजारीकरण, प्राविधिक र व्यावसायिक अनुभवको आदान प्रदान, नेपाली उद्योगको लागि अवसरको खोजी, उत्पादन उपभोक्ता विज्ञहरू र सरकारी निकायबीच अन्तर्संवाद, आन्तरिक तथा बाह्य औद्योगिक वातावरणको जानकारी दिने उद्देश्यले गर्न लागि मेलाले अर्थतन्त्र चलायमान बनाउन सघाउ पुग्ने समेत विश्वास व्यक्त गर्नुभयो।
अर्थतन्त्रलाई चलायमान पनि बनाउनु पर्नेछ, माग बढाउनु पनि पर्नेछ र यो किसिमको प्रदर्शनीहरूले चाहिँ त्यसमा महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। यसमा फोकस चाहिँ स्वदेशी उद्यमशीलतालाई प्रवर्धन गर्ने चाहिँ मेजर इन्टेन्सन हो। त्यसमा स्वदेशी वस्तुहरूको प्रमोसन हुन्छ। मेक इन नेपाल स्वदेशीका सदस्यहरूको पनि प्रदर्शनी छ, त्यस छुट्टै पेभिलियन पनि राख्ने कुरा भएको छ। र फन्डामेन्टली अहिले हामीले इम्पोर्ट सब्सटिट्युसन गरेर स्वदेशमा रोजगारी बढाउनु पर्ने आवश्यकता छ र डिमान्डलाई चाहिँ कसरी हुन्छ हामीले चाहिँ बढाउनु पर्ने छ हाम्रो यो इकोनोमीलाई अलिकति अगाडि लिएर जानको लागि। यही सिलसिलामा एकदमै महत्त्वपूर्ण कार्यक्रम पुसको 3 गतेदेखि 17 गतेसम्म बुटवलमा हुन गइरहेको छ।
प्रदर्शनीमा स्वदेशी उत्पादनको प्रदर्शनीसँगै नयाँ प्रविधिको खोजी, कृषिको व्यवसायीकरण, पर्यटन प्रवर्धन, युवा उद्यमीलाई प्रोत्साहन, स्वरोजगार सिर्जना, कला र संस्कृतिको जगेर्ना, गोष्ठी तथा अन्तर्क्रिया गरिनेछन्। प्रदर्शनीमा औद्योगिक प्रविधि, कृषि, हस्तकला, गार्मेन्ट, बेकरी तथा कन्फेक्सनरी, छाला जुत्ता, खाद्यान्न, सूचना प्रविधि लगायतका करिब 500 स्टलहरू रहनेछन्। प्रदर्शनीको करिब 8 लाख दर्शकले अवलोकन गर्ने र 30 करोड रुपियाँ बराबरको कारोबार हुने अनुमान आयोजकको छ। 17औं मानवाधिकार राष्ट्रिय महाभेला सोमबारदेखि ललितपुरमा सुरु भएको छ। 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको उपलक्ष्यमा मानवाधिकारका लागि महिला एकल महिला समूहको आयोजनामा महाभेला सुरु भएको हो। महाभेलाको उद्घाटन गृहमन्त्री ओमप्रकाश अर्यालले गर्नुभयो। महाभेलाको उद्घाटन गर्दै गृहमन्त्री अर्यालले लोकतन्त्र कमजोर हुँदा मानवाधिकारको सुनिश्चिततामा गम्भीर समस्या उत्पन्न हुने भन्दै सबै पक्षलाई सचेत रहन आग्रह गर्नुभयो। उहाँले वर्तमान परिवर्तित सन्दर्भमा लोकतन्त्रलाई संस्थागत गर्न सरकार प्रतिबद्ध रहेको भन्दै प्रतिनिधि सभा निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सबै सरकारवालाले आआफ्नो स्थानबाट भूमिका निर्वाह गर्नुपर्नेमा जोड पनि दिनुभयो। यस्तै सङ्क्रमणकालीन न्याय प्रक्रिया टीआरसीलाई निष्कर्षमा पुर्याई सबै नागरिकको मानवाधिकार सुनिश्चित गर्नु आजको प्रमुख आवश्यकता भएको जिकिर समेत गर्नुभयो।
नेपालमा लोकतन्त्रलाई संस्थागत गर्न हामी लागि परेका छौँ र यसका लागि आगामी प्रतिनिधि सभाको निर्वाचन स्वच्छ तथा भयरहित वातावरणमा सम्पन्न गराउन सबैलाई आफ्नो स्थानबाट भूमिका निर्वाह गरिदिनु हुन पनि अनुरोध गर्दछु। नेपालले अन्तर्राष्ट्रिय समुदायमा गरेको प्रतिबद्धताको कार्यान्वयनसँगै सङ्क्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याई सबैको मानवाधिकारलाई सुनिश्चित गरी अगाडि बढ्नु आजको आवश्यकता हो।
कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले सुशासन कमजोर भए भ्रष्टाचार मौलाउने भन्दै भ्रष्टाचार कम गर्नका लागि अभियान चाल्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले जेनजी मुभमेन्टले नेपालमा नयाँ आयाम थपेको जिकिर गर्दै भ्रष्टाचार मौलाए व्यथिति बढ्ने र व्यथिति भए मानवाधिकार ओझेलमा पर्ने पनि बताउनुभयो।
अब यहाँ धेरै जेनजीको मुभमेन्टको कुराहरू पनि आयो, यहाँ पनि आयो। यसमा पनि हो, जेनजी मुभमेन्टमा एउटा नयाँ आयाम थपेको छ। एउटा यहाँ हामीले सबैले शिक्षा पनि दिएको छ। भनौँ के भनेदेखि हामीले चाहिने सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नु पर्यो। हालाकि भ्रष्टाचार निर्मूलै हुन सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा होला, तर हामीले के गर्नु पर्यो भनेदेखि भ्रष्टाचार हटाउनुको लागि, भ्रष्टाचार कम गर्नु लागि अभियान चाल्नु पर्यो र सुशासन कायम गर्नु पर्यो। जहाँसम्म सुशासन हुँदैन, सुशासन भएन, सुशासन चाहिँ कमजोर भयो भनेदेखि चाहिँ के भन्छ, भ्रष्टाचार मौलाउँछ। भ्रष्टाचार मौलायो भने व्यथिति हुन्छ, व्यथिति भयो भने के हुन्छ, मानव अधिकार ओझेलमा पर्छ।
यही मङ्सिर 28 गतेसम्म हुने उक्त महाभेलाले मानवाधिकारको विश्वव्यापी घोषणापत्रलाई स्थानीयकरण गर्दै सरकार तथा सरकारवाला निकायलाई जवाफदेही बनाउने उद्देश्य लिएको छ। मानवाधिकारको सम्मान, सुशासनको सुनिश्चितता, न्यायपूर्ण समृद्ध नेपाल भन्ने नाराका साथ आयोजना गरिएको महाभेलामा राष्ट्रिय मानवाधिकार आयोग, विभिन्न गैरसरकारी संस्थाहरू तथा 125 भन्दा बढी मानवाधिकार तथा सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू गरी 1000 भन्दा बढीको सहभागी रहेको जनाइएको छ। शेयर बजार घट्ने क्रमले साताको दोस्रो दिन पनि निरन्तरता पाएको छ। गत साताको पहिलो कारोबार दिनदेखि निरन्तर घट्दै आएको शेयर बजारमा आज सोमबार पनि 3.02 अङ्कको गिरावट आएको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2606.67 अङ्कमा झरेको छ। यस दिन जलविद्युत, जीवन बिमा, उत्पादनमूलक, निर्जीवन बिमा र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। आज नेप्से परिसूचकसँगै कारोबार रकम र शेयर सङ्ख्यामा पनि गिरावट आएको छ। दिनभर कुल 331 कम्पनीको 1,01,46,000 कित्ता सेयर 4 अर्ब 66 करोड 95 लाख रुपियाँ बराबरमा कारोबार भएको हो। अघिल्लो दिन 1,07,18,000 कित्ता सेयर 5 अर्ब 33 करोड 44 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज न्यादी ग्रुप पावर लिमिटेड अग्रस्थानमा छ। कम्पनीको 55 करोड 86 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यस्तै सागर डिस्टिलरीको 23 करोड 97 लाख रुपियाँ बराबरको सेयर किनबेच हुँदा बाँकी कुनै पनि कम्पनीको सेयर कारोबार 10 करोड बराबर पनि भएन। आज घटेको बजारमा पनि माथिल्लो स्याङ हाइड्रो पावर, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, झापा इनर्जी र श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने इङ्गुवा जलविद्युतको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी महाधिवेशनका लागि तयार पारिएको अवधारणा पत्र पार्टी केन्द्रीय कार्यालयमा बुझाउनु भएको छ। सोमबार अपराह्न च्यासल स्थित पार्टीको केन्द्रीय कार्यालयमा आफू पक्षका नेताहरूसहित पुग्नुभएका एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले महासचिव शङ्कर पोखरेललाई अवधारणा पत्र बुझाउनु भएको हो। 40 पृष्ठ लामो अवधारणा पत्रमा पार्टीको निर्माण, सञ्चालन, सामूहिक नेतृत्व तथा पार्टीभित्रको नियन्त्रण र सन्तुलनको परिचालन, जनताको बहुदलीय जनवादबाट निर्देशित भएर कसरी चल्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर आफूहरूले सो अवधारणा पत्र तयार पारेको वरिष्ठ उपाध्यक्ष पोखरेलले स्पष्ट पार्नुभयो।
उहाँले आफूहरूले सो अवधारणा पत्र महाधिवेशनमा व्यवस्थित रूपमा राख्ने समेत जानकारी दिनुभयो। एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेलले महाधिवेशनका लागि प्रतिनिधि चयनमा केही ठाउँमा देखिएको समस्या समाधान भइसकेको समेत बताउनुभयो। यस्तै पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेटेरै सो अवधारणा पत्र बुझाउन अनुकूल नभएपछि पार्टी केन्द्रीय कार्यालयमा बुझाइएको पनि बताउनुभयो।
अब चाहिँ पार्टीलाई फाइदा के गरी हुन्छ त्यही कुरा गर्ने हो। नेतृत्व राख्ने या परिवर्तन गर्ने भन्दा हामी पुनर्व्यवस्थित हुन चाहन्छौँ, पुनर्गठित हुन चाहन्छौँ। त्यो विचारमा पुनर्गठन, सङ्गठनमा पुनर्गठन, कार्य सम्पादन गर्ने शैलीमा पुनर्गठन। यदि पुनर्गठन राम्रो गरियो भने पार्टी थप प्रभावकारी ढङ्गले जान सक्छ। पुनर्गठनको काम ठिक ढङ्गले हुन सकेन भने पार्टी यथास्थितिमा र उल्टो दिशातर्फ जान सक्छ भन्ने हाम्रो
अहिलेसम्मको अधिवेशनको अहिले यहाँसम्म आइपुग्दा कहीँ न कतै इतर धार चेपुवामा परेको हो कि भन्ने चाहिँ फिल गर्नुभएको छ कि गर्नुभएको छ?
होइन, चेपुवा होइन। अब बहस छलफल हुँदाखेरि चेपुवामा परेको नपरेको कुराहरू तपाईँहरूलाई लाग्ला, तर हामी हाम्रा कुरा आफ्नो ठाउँमा व्यवस्थित ढङ्गले राख्छौँ।
एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले आफूहरूले नेतृत्वमा पुनर्गठन चाहेको र त्यो नभए पार्टी गलत ढङ्गले अघि बढ्ने जिकिर समेत गर्नुभयो। यही मङ्सिर 27 देखि 29 सम्म एमालेको 11औं महाधिवेशन हुँदैछ। महाधिवेशनका लागि पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले क्रान्तिकारी विकास आजको आवश्यकता भएको बताउनु भएको छ। सोमबार पार्टीले काठमाडौँको सिफल चौरमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले यस्तो बताउनु भएको हो। उहाँले देशको संस्कृतिसँग युवालाई जोड्दै मुलुकलाई आर्थिक समुन्नतिको बाटोमा डोर्याउने अभियानमा गोलबद्ध हुन समेत सबै युवाहरूलाई आह्वान पनि गर्नुभयो। आफ्नो पार्टीले विदेशी ऋणको भरमा बाटो र पुल बनाउने कुरा नगर्ने उल्लेख गर्दै उहाँले श्रमदान मार्फत मुलुकलाई विकास र समृद्धिको दिशामा लैजाने कुरामा प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो।
हाम्रो देश संस्कृतिमा धनी देश, अब यही देशको संस्कृतिसँग युवालाई जोड्न चाहन्छ, त्यो संस्कृति हो श्रम संस्कृति। स्वाधीनताको कुरा गर्छ श्रम संस्कृतिले, विदेशी ऋणको भरमा देशको बाटो बनाउनु पर्छ, पुल बनाउनु पर्छ भन्दैन। यही देशको तपाईँको छैन हामी सबैसँग भएको दुई हात प्रयोग गरेर यही देशको स्रोतलाई परिचालन गरेर यही देशको अर्थतन्त्रलाई उँभो लगाएर यही देशमा उत्पादन गरेर यही देशमा राम्रा राम्रा कामहरू गरेर यो देशलाई अगाडि बढाउन चाहन्छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले पुराना राजनीतिक दलहरूले मुलुक र जनताको हितमा काम गर्न नसकेको टिप्पणी गर्दै आगामी निर्वाचनमा श्रम संस्कृति पार्टीलाई मत दिन सबैमा आह्वान समेत गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। रुग्ण आयोजना व्यवस्थापनको नाममा सरकारले त्रास फैलाएको भन्दै निर्माण व्यवसायीहरूको आपत्ति। सार्वजनिक ऐनको केही दफा यथाशीघ्र खारेज गरेर निर्माण उद्योगलाई चलायमान बनाउन माग। आगामी पौष 3 गतेदेखि रूपन्देहीको बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी, कृषि प्रविधि तथा पर्यटन महोत्सव हुने। महोत्सवमा कृषि हस्तकला लगायतका 500 स्टल रहने। र शेयर बजार घट्ने क्रममा निरन्तरता, कारोबार रकम पनि 4 अर्ब 66 करोडमा सीमित। 4 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।